के अरे कुलमानजीमाथि उठेको एउटा एलम्बर प्रश्न चाहिँ के छ भने एमसिसीको प्रमुख व्यक्ति मतियारै उहाँ हो। हुन त तपाईँले जवाफ दिँदा दिँदा थाक्नु भयो होला, एमसिसीको प्रमुख मतियार नै उहाँ हो र त्यो अहिले चाहिँ गुगलबाट सर्च गरेर चाहिँ उहाँको सिग्नेचर भएको त्यो प्रमाणलाई चाहिँ आधार मानिराखेको देखिन्छ। आज तपाईँले प्रष्टसँगले के हो भनिदिनु पर्यो।
प्रथम त एमसिसी कहाँबाट पास हुन्छ भन्ने कुरा हामी क्लियर हुनुपर्छ। एमसिसी भनेको सदनले पास गरेको, त्यो बेलाको प्रधानमन्त्री भनेको शेरबहादुर देउवा हो, त्यो बेलाको अर्थमन्त्री भनेको ज्ञानबहादुर कार्की हो। यो प्रश्न अर्थात् किन मेयर साहबले उहाँले गर्नुहुन्न होइन? र त्यसमा सपोर्ट गर्नेहरू भनेको एमाले पनि हो, माओवादी पनि हो। एमालेको केपी ओलीकै ठाउँमा पुगेर अस्ति भाषण गरेर आउनुभयो, ओलीलाई प्रश्न गर्नु भएन दमकमा होइन? प्रचण्डले सपोर्ट गरेको छ त्यो सदनमा त्यो एमसी पास गर्नको लागि, प्रचण्डले प्रश्न गर्नुभएको छैन। तर त्यो बेला त कुलमान घिसिङ एउटा कर्मचारी हो, एउटा कर्मचारीले पास गर्ने कुरा हुँदैन कि, ऐन बनाउने कुरा कर्मचारीले गर्दैन क्या, त्यो त सदनले गर्ने हो क्या, सदनले पास गर्ने कुराहरू हो क्या यो एमसीसीका कुराहरू सदनले पास गरेको क्या। त्यसले गर्दाखेरि उहाँले गर्नुपर्ने प्रश्न चाहिँ त्यो बेला सांसद को थियो होइन, ती सांसदहरूले सोध्न सक्नु पर्थ्यो। त्यो बेला सरकार कसको थियो उहाँले सोध्न सक्नुहुन्थ्यो, को प्रधानमन्त्री को मन्त्री थियो होइन? र ठुलो पार्टीका अध्यक्षहरूले उहाँले प्रश्न गर्नुपर्ने हो, तर त्यो उहाँले गरिराख्नु भएको छैन। खालि के अरे कुलमान घिसिङलाई चाहिँ अब उहाँले चाहिँ आरोप लगाइराख्नु भएको छ। यसले चाहिँ के लाग्छ भन्दाखेरि अब म चाहिँ नयाँ नयाँहरू मिल्नुपर्छ भन्ने पक्षधर हो, तर यो खालको अभिव्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि उहाँले नै हानि गर्छ क्या। त्यो त संसदीय पार्टीले हानि गर्छ र मेयर साहबलाई नै त्यो चाहिँ हानि गर्छ यो अभिव्यक्तिले। किन भन्दाखेरि जनता अहिले मूर्ख छैन नि त, अहिले नेपाली नागरिकले त त्यो कुराहरू बुझ्छ नि त, एमसी कसले पास गरेको हो के हो भन्ने कुराहरूले बुझ्छ। त्यो बुझिसकेपछि गलत अभिव्यक्ति दिने हो भने त त्यो गलत अभिव्यक्तिले चाहिँ आफूले नै खान्छ क्या फेरि। त्यसले गर्दाखेरि स्टडी गर्नु पर्यो नि त, अहिलेको नागरिक त स्टडी गर्छन् नि। त्यसले गर्दाखेरि त्यो हावामा बोलियो भने, नहुने कुरा बोलियो भने, ढाँट्ने छल्ने खालको चाहिँ बोलियो भने त्यो त जनताले पत्याउन्न क्या,
ठ्याक्कै हजुरकै कुरामा जेन्टल सर नि, हजुरकै कुरामा ठ्याक्कै उहाँले के भन्नुभएको छ भने नि, अर्को चतरामा पनि उहाँले सकरघटीमा के भन्नुभएको छ भने चाहिँ टिप्पणी उठाउने, एमसिसी ल्याउनलाई मुख्य वातावरण बनाउने, सांसद नभए पनि वातावरण बनाउने र त्यसको भूमिका खेल्ने मेन रोलमै उहाँ हुनुहुन्थ्यो भन्ने कुरा छ कि।
त्यो हुँदैन। होइन, कर्मचारीले त अराउँछन् सरकारले, अराएको काम फेरि कर्मचारीले गर्नै पर्छ है। फेरि भोलि हाम्रो मेयर साहब पनि प्रधानमन्त्री भयो उदाहरणको लागि, उहाँले चाहिँ कर्मचारीले चाहिँ अब के अरे अराएको काम कर्मचारीले गरेन भने त कारवाही गरिदिनुहुन्छ नि त उहाँले त। अहिले त उहाँ मेयर हो धरानको, यहाँ के अरे धरानभित्रका कर्मचारीलाई, उपमहानगरभित्रका कर्मचारीलाई उहाँको आदेश मानेन भने त उहाँले कारवाही गर्नुहुन्छ नि त। त्यसले गर्दा कर्मचारी भनेको कारिन्दा हो, काम गर्ने हो। त्यसले गर्दा मूल चाहिँ के हो भन्दाखेरि कसले चाहिँ सरकार चलाएको थियो त्यो निर्भर हुन्छ, को चाहिँ सदनमा थियो त्यो चाहिँ प्रमुख कुरा हो कि, अरू कुराहरू चाहिँ त्यो रियलिटी होइन।
तपाईँ श्रम संस्कृति पार्टीमा चाहिँ किन रहनु भएन सर?
होइन, अब यो प्रश्न धेरैले गरिराख्नु भएको छ होइन।
त्यो कुरा
अब श्रम संस्कृति पार्टी रहनु नरहनु भन्दा पनि हामी एउटै मुद्दामा छौँ, किनभने हामी देश बनाउने कुरा गरिरहेछौँ नि त होइन, समृद्ध विकासको कुरा गरिरहेछौँ नि त। जेनजी विद्रोह पछाडि जति उपलब्धिलाई चाहिँ संस्थागत गर्नको लागि अहिले पनि त्यत्रो शहीद भइरहेका छन्, त्यत्रो घाइते हुनुहुन्छ, खुट्टाविहीन भएर बसेका छन्, उहाँहरूले उठाएको आवाजलाई संस्थागत गर्नको लागि त अहिले त शक्ति निर्माण गर्नुपर्ने हुन्छ नि त। त्यो शक्ति निर्माणको लागि हामी एक हौँ भन्दाखेरि फेरि पनि हामीले घमण्डीपन देखाउने हो भने म एक्लै हो, म नै हो, म मात्र सक्छु भनेर हामी जाने, अरू के होइन भनेर जाने हो भने त फेरि पनि पुराना दलहरू, पुराना शक्तिहरू, पुराना पार्टीहरू चाहिँ उदाउने सम्भावना भएर जान्छ नि त। त्यसले गर्दाखेरि हामी अहिले श्रम संस्कृति पार्टी र उज्यालो नेपालमा खासै भिन्नताहरू छैनन्, तर पनि अब यहाँ चाहिँ उठेको सवालहरू चाहिँ के छ भन्दाखेरि नेतृत्वको सवालहरू, कसले चाहिँ सही नेतृत्व दिन सक्छ त अब भन्ने कुराहरू त उठ्छ नि त। त्यसले गर्दाखेरि मेचीदेखि महाकालीसम्म चाहिँ बढी बौद्धिक लेभलका र अलिक राजनीति बुझ्नेहरूले चाहिँ कुलमान घिसिङलाई नै अगाडि सार्नुपर्छ भन्ने खालको एक किसिमको बहस चलिसकेपछि उज्यालो नेपाल पार्टी त हामीले नै हाम्रै कोसिसले म आफै पनि लागेको छु क्या त्यो दर्ता गर्ने क्रममा चाहिँ। तर मेरो त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि सकेसम्म कुलमान हर्कहरू सबै मिलेर दर्ता गर्नुपर्छ भन्ने मेरो प्रश्न थियो, तर उहाँहरूले पहिल्यै अब दर्ता गरिसकेपछि त्यो सम्बन्ध टर्यो। त्यो भएपछि यो श्रम के अरे उज्यालो नेपाल पार्टी त भर्खर न दर्ता भएको हो, घोषणा सभा भर्खर हिजो अस्ति 17 गते भएको छ होइन। त्यो भएको हुनाले चाहिँ अब एउटै बनाउन सकेन, तर धेरै कुराहरू हाम्रो एजेन्डाहरू मिल्छ र हामी सबै मिल्नुपर्छ। तर नमिल्ने हो भने पनि अब गठबन्धन मोर्चाहरू गर्नुपर्छ। त्यो पनि नगरेको खण्डमा चाहिँ फेरि स्वस्फूर्त होइन हामी आफ्नै ढङ्गले फेरि जानुपर्ने हुन्छ। तर फेरि पनि पुरानो शक्तिहरू चाहिँ उदाउने सम्भावना हुन्छ त्यो क्रममा चाहिँ।
एउटा रामकृष्ण ढकालको गीत छ नि सर, अब हाम्रो माया आकाश धरती भयो भने जस्तै श्रम संस्कृति र उज्यालो नेपालको माया चाहिँ अब आकाश धरती नै भयो सर।
होइन, राजनीतिमा चाहिँ त्यस्तो हुँदैन, राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन होइन। तर के हो हुन्छ भने राजनीतिमा चाहिँ नजिकको को हो र टाढाको को हो चाहिँ छुट्याउन सक्नुपर्छ। त्यसले गर्दा श्रम संस्कृतिको अगाडि उज्यालो नेपाल पार्टी चाहिँ शक्ति के अरे शत्रु हो कि मित्र हो भन्ने चाहिँ बुझ्नुपर्छ। श्रम संस्कृतिको पार्टीको वास्तविक दुश्मन को हो त त्यो पहिल्याउनुपर्छ र नजिकको को हो त त्यो पहिल्याउनुपर्छ।
तपाईँहरूलाई त प्रधान दुश्मन नै भन्ने किटा नै गरिसक्नु भयो नि।
त्यति नपहिल्याउने भने चाहिँ त्यति पहिल्याउने नजान्नेले चाहिँ फेरि पनि यो देशको नेतृत्व गर्न सक्छन् भन्ने मलाई लाग्दैन। किन भन्दा कुलमान घिसिङले एक शब्द बोल्नु भएको छ, नयाँ शक्तिहरू मिलौँ भन्नुभएको छ उहाँले, पुरानाहरूलाई ध्वस्त बनाउनुको लागि नयाँ शक्तिहरू मिलौँ भन्नुभएको छ। म पनि त्यही भनिराखेको छु। त्यसले गर्दा हामीले चाहिँ दुश्मनको रूपमा लिएका छैनौँ श्रम संस्कृति पार्टीलाई, हामी चाहिँ मित्रवत शक्तिको रूपमा हामीले लिएका छौँ। तर उहाँले लिनुहुन्छ भने हामीले भन्नु केही छैन, त्यो त जनताले बुझ्ने कुराहरू, नेपाली नागरिकले बुझ्ने कुराहरू।
बालेन, रवि र उज्यालो नेपाल मिल्ने भनेर न्युजहरू पनि बेला बेलामा प्रसारण हुन्छ, तपाईँलाई के त्यसको जानकारी छ?
बालेनले त कुलमान घिसिङलाई सपोर्ट गर्ने भन्ने नै सक्यो। अस्ति फोटो पनि एउटा आएको थियो, त्यो रियलै हो, उहाँहरू बसेर छलफल भएको पनि हो। बालेन सरले कुलमान घिसिङलाई सपोर्ट गर्ने भन्ने कुराहरू पनि छ र बालेनको केही टिम उज्यालो नेपाल पार्टीमा हुनु पनि हुन्छ। अब रविको चाहिँ के भने रासपासँग धेरै एकताको लागि छलफल चाहिँ भयो होइन, भइराखेको पनि छ अहिलेसम्म पनि होइन। तर त्यहाँ पनि त्यही हो, नेतृत्वको कुराहरू आउँछ, कसले नेतृत्व दिने के भन्नेमा अलिकति अल्झिएको छ। उहाँहरूसँग सकेसम्म एकता नभए पनि रासपाका ठुलो टिम चाहिँ फेरि उज्यालो नेपाल पार्टीमा हुनुहुन्छ
प्रधानमन्त्रीमा चाहिँ कुलमान घिसिङ र सभापतिमा चाहिँ रविलाई नै मान्ने अनि एकता गर्ने भन्ने कुरो पनि आएको थियो सर,
होइन। त्यो चाहिँ मिडियामा आएका कुराहरू हुन्, तर त्यसमा सत्यता छैन।
त्यसमा सत्यता छैन।
तर अब छलफल चाहिँ जारी छ फेरि पनि, र उहाँहरू मात्र नभएर अरू थुप्रै जस्तै अब जेनजी पनि विभिन्न खालका छन्, जस्तै सुदन गुरुङको जेनजी, एउटा जेनजी युनाइटेड मेचीदेखि महाकाली अभियान चलाइराख्नु भएको छ होइन, लगायत अरू जेनजीहरूसँग पनि छलफल जारी छ। एउटै चुनाव चिन्हमा कसरी जान सक्छौँ, मिलेर कसरी जान सक्छौँ भन्ने चाहिँ छ
अर्को एउटा पनि आएको थियो, सभापति नै मान्ने कुलमान घिसिङलाई अनि पार्टी एकता गर्ने भन्ने कुरा पनि आएको थियो, त्यसमा चाहिँ छलफल चाहिँ भएको थियो कि थिएन सर?
होइन। त्यो अहिले उज्यालो नेपाल पार्टीको मूललाई कुलमान घिसिङको नेतृत्वमा सबैले मिलाएर लाने भन्ने नै हो।
यदि रासोपाले स्वीकार्यो भनेदेखि पार्टी नै एकता हुनु, त्यो चाहिँ के अरे मिडिया ट्रायल होइन रहेछ रियल।
त्यो भने पार्टी एकता हुन सक्छ, त्यो चाहिँ होइन, उहाँले नेतृत्व सम्हाल्ने हो, दिने हो भने चाहिँ त्यो मिल्न सक्छ।
भनेपछि उज्यालो नेपाल चाहिँ नयाँहरू चाहिँ सबै मिलेरै जानुपर्छ, नभए पनि कार्यगत एकतासम्म गर्नुपर्छ भन्ने पक्षमै रहेछ होइन सर?
यो संविधानमा बोलेका कुराहरू जस्तै मूल कुरा त संघीयता होइन, गणतन्त्र, धर्मनिरपेक्षता होइन, समावेशी लोकतन्त्र कुराहरू छन् होइन, समावेशिता कुराहरू, धर्मनिरपेक्षता कुराहरू, यी कुराहरूलाई स्वीकारेर आउने जो नयाँ शक्तिहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर लाने भन्ने नै हो।
अन्तमा अब एक दिन अलिक तपाईँसँग अलिक लामो कुराकानी पनि गर्नुपर्ने छ होइन सर? तपाईँले चाहिँ पहिचानको मुद्दा छोड्नुभयो, यो अवसरवादी रहेछ, एमाले वडाध्यक्ष दिए पनि जान्थ्यो, यो चाहिँ कुलमानतिर सुटुक्कै गएछ भनेर तपाईँमाथि प्रश्न पनि उठेको छ सर।
त्यो होइन, पोलिटिक्समा प्रश्न त धेरै उठ्छ, त्यो स्वीकार्नुपर्छ।
तपाईँ त्यस्तो हो, अपर्चुनिस्ट हो त?
म जस्तै प्रचण्डले उठायो होला, काङ्ग्रेस के अरे ओलीले उठाएको छ होला, अरू होइन सबैले उठाएको छ, अब हर्क साम्पाङ विरुद्ध पनि उठाएको छ प्रश्नहरू त। तर मूल कुराहरू के हो भन्दाखेरि पहिचानको लागि हामी लडेको, म आफै पनि 20-22 वर्ष लडेकै हो, तर सडकले मात्र भएन, अब सदनबाट पनि हाम्रो मुद्दाहरू उठ्नुपर्छ। त्यो हिसाबले पनि हाम्रो केही कार्यनीति रणनीति चेन्ज भयो, तर हामीले मुद्दाहरू बिर्सेको होइन। उज्यालो नेपाल पार्टीले भनेको कुराहरू के भने देशमा रहेका सम्पूर्ण समस्यालाई, सबै खाले समस्यालाई हल गर्नको लागि उज्यालो नेपाल पार्टी के अरे निर्माण भएको, स्थापना भएको हो। हरेक कुरामा उज्यालो चाहियो, पहिचानको मुद्दामा उज्यालो चाहियो, भ्रष्टाचारको विरुद्धमा उज्यालो चाहियो होइन, विकास र समृद्धिको कुरामा उज्यालो चाहियो होइन, सामाजिक न्यायको उसमा चाहिँ उज्यालो चाहियो। त्यो भएको हुनाले हरेक खाले समस्या समाधान गर्नको लागि यो पार्टी निर्माण भएको हुनाले सबै खाले मुद्दाहरूलाई सम्बोधन गर्नको लागि यो पार्टी निर्माण भएको छ। त्यो पार्टीमा म छु, त्यो भएको हुनाले यहाँबाटै हाम्रो मुद्दाहरू स्थापित गर्न सक्छौँ र गर्छौँ भनेर हामी यहाँको आरोप त धेरै खालको आउँछ, त्यो स्वीकार्नुपर्छ।
एमाले काङ्ग्रेस माओवादीले वडाध्यक्ष दिए पनि तपाईँ जानुहुन्थ्यो भन्ने कुरामा सत्यता छैन रहेछ
एमाले काङ्ग्रेसमा जाने हो भने चाहिँ म पहिले जान्थेँ नि त, जस्तै मैले 20-22 वर्ष त मुद्दै थामेर बसेको हो नि, पहिलोचोटि हो नि त यो त उज्यालो नेपालमा त।
हो। त्यस्तो व्यक्ति उज्यालो नेपालमा किन गयो? उज्यालो नेपालले त पहिचानको मुद्दा बोक्दैन भन्ने कुरो आएको छ।
अब काङ्ग्रेस एमाले यो देश बनाएको भए पहिले बनिसक्थ्यो होइन, नबनाएकै कारणले चाहिँ नयाँ पार्टी हामीले दर्ता गरिरहेको छौँ नि त। उज्यालो नेपाल पार्टीमा म गएको भन्दा पनि उज्यालो नेपाल पार्टी चाहिँ हामीले बनाएको हो, म गएको होइन, हामीले बनाएको हो।
ए सुरुवातदेखि हजुर हो।
म त संस्थापन उसमै छु नि, 51 जनाभित्र म छु नि होइन। त्यो अहिले तपाईँले केन्द्रीय समिति हेर्नुहुन्छ भने त्यो भित्र त म छु नि त।
त्यसले गर्दाखेरि हामीले बनाएको हुनाले म गएको होइन क्या, हामीले बनाएको चाहिँ यो काङ्ग्रेस एमाले माओवादीले यो देश बनाउन सकेन, अर्थात् पुराना दल पुराना नेताले यो देश बनाउन सकेन। अब यो देशलाई नयाँ ढङ्गले लानको लागि चाहिँ नयाँ शक्ति निर्माण गर्नुपर्छ भनेर हामीले बनाएको, हामी गएको होइन, हामीले बनाएको हो क्या, त्यो चाहिँ बुझ्नुपर्छ।
एउटा कुनै बेला विवेकशीलमा एउटा भनाइ खुब चर्चित थियो कि सर, उनले पनि वैकल्पिक शक्ति भन्थ्यो आफूलाई, रासोपासोमा मिलेको छ अहिले होइन। उहाँहरू पनि नेपालीले मेनु हेर्छ हेर्छ कि मोमो खान्छ कि चाउमिन खान्छ भन्छन् क्या, हेर्छ हेर्छ लास्टमा कि एमाले कि काङ्ग्रेस रोज्छन् भने जस्तै। त्योभन्दा वैकल्पिक खाजा त ल्याउनु पऱ्यो नि। जस्तो वाइवाई चाउचाउको विकल्पमा के ल्यायो? करेन्ट चाउचाउ ल्यायो, त्यो पनि फास्टफुड, त्यो पनि फास्टफुड होइन। करेन्ट चाउचाउ त झन् महँगो पनि, स्वास्थ्य पनि झन् छिटो बिगार्दछ क्या त्यसले। नयाँहरू चाहिँ करेन्ट चाउचाउ जस्ता, पुरानाहरू चाहिँ वाइवाई चाउचाउ जस्ता भन्छन् क्या। तपाईँहरू त्यो खाजा भन्दा नि त्यो मेनु हेर्दाखेरि मान्छेले भयो ठ्याक्कै त्यही रोज्छ नि। त्यो नुडल्स भन्दा स्ट्यान्ड्स भन्छ नि, तुरुन्तै पाक्ने खाने, स्वास्थ्यलाई कुनै फाइदा नगर्ने छ नि। त्योभन्दा फरक धारको अर्ग्यानिक पार्टी तपाईँहरू बन्नुहुन्छ कि बन्नुहुन्न? जनताको मुद्दा बोक्ने पार्टी उज्यालो नेपाल बन्छ कि बन्दैन सर?
होइन, उज्यालो नेपाल वैकल्पिक शक्ति बन्छ। किन हिजोका बनेनन् भन्दाखेरि त्यहाँ इमान्दार सक्षम नेतृत्वहरू थिएनन्। अहिले कुलमान घिसिङ भनेको त तपाईँको उहाँ सक्षम लिडर हो नि त, होइन? उहाँमा क्षमता छ क्या, उहाँमा इमान्दारिता पनि छ क्या, त्यो त हामीले देख्यौँ नि त। त्यसले गर्दाखेरि म वैकल्पिक शक्ति निर्माण गर्छु भन्दैमा बन्दैन। किन बन्दैन भन्दाखेरि नेतृत्व स्वीकार्नु पर्यो नि त नागरिक, नेपाली नागरिकले। तर कुलमान घिसिङ चाहिँ यस्तो व्यक्ति हो जो चाहिँ नेपाली नागरिकहरूले स्वीकारेको छ क्या, सबैले स्वीकारेको व्यक्तिको नेतृत्वमा चाहिँ यो पार्टीको जग बनेको हुनाले, बन्दै गरेको हुनाले यो पार्टी बन्छ भन्ने हामीलाई लागेको छ। र नेपाली नागरिकहरूले पनि उहाँलाई स्वीकारेका छन्, होइन? उहाँले सपोर्ट गरिराख्नु भएको छ। र होला हाम्रो कार्यक्रम अलिक ढिलो भइराखेको छ, अब हामीले चाहिँ सभाहरू गर्न सकेका छैनौँ, अब त्यो हुँदै जान्छ, त्यो त भोलि देखिने कुराहरू छ। त्यो देखिसकेपछि त अझ उभारहरू चाहिँ आउँछ। त्यसले गर्दाखेरि हिजो के के पार्टी निर्माण भयो त्यो फरक कुराहरू हुन्। तर उज्यालो नेपाल पार्टी चाहिँ अब यो देशलाई उज्यालो बनाउने पार्टी हो, बत्ती बालेर मात्र होइन, हरेक समस्यालाई समाधान गरेर उज्यालो बनाउने पार्टी हो।
हस्, हस्, धन्यवाद सर, thank you sir.